मार्च 2026, मध्यपूर्व, मिडल इस्ट अहिले एउटा यस्तो ज्वालामुखी बनेको छ जुन पूर्ण रूपमा विस्फोट भइरहेको छ। दशकौंदेखि पर्दा पछाडि चलिरहेको इजरायल र इरान बीचको स्याडो वार अब खुल्ला र भयानक महायुद्धमा परिणत भएको छ। आकाशबाट मिसाइलहरूको वर्षा भइरहेको छ। अमेरिका प्रत्यक्ष रूपमा यो युद्धमा होमिएको छ र यो युद्धको असर हजारौं किलोमिटर टाढा रहेको हाम्रो देश नेपालसम्म पनि आइपुगेको छ। काठमाडौँका पेट्रोल पम्पहरूमा लामो लाइनहरू लाग्न थालिसकेको छ। आजको भिडियोमा हामी यो डरलाग्दो अवस्था कसरी सृजना भयो, इजरायल र इरान कसरी मित्रबाट कट्टर दुश्मन बने अनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजनीतिक दाउपेच र अमेरिकाको भूमिकाको चर्चा गर्नेछौँ। इजरायल र इरानको जटिल सम्बन्ध। धेरैलाई लाग्न सक्छ इजरायल र इरान सधैँदेखिका दुश्मन हुन्, तर इतिहास अर्कै छ। सन् 1948मा इजरायल स्थापना हुँदा टर्कीपछि मान्यता दिने दोस्रो मुस्लिम देश इरान नै थियो। इजरायलका प्रथम प्रधानमन्त्री डेभिड बेन गुरियनले एउटा रणनीति बनाएका थिए, पेरिफेरी डक्ट्रिन। यसको अर्थ थियो, इजरायललाई घेर्ने छिमेकी अरब देशहरूसँग सम्बन्ध बिग्रिए पनि ती अरब देशहरूभन्दा टाढा रहेका गैर अरब देशहरू इरान, टर्की, इथियोपियासँग बलियो मित्रता गाँस्ने। सन् 1950देखि 1970को दशकसम्म इरानमा मोहम्मद रेजा पाहलवी शाहको शासन हुँदा यी दुई देश एकदमै मिल्ने साथी थिए। इरानले इजरायललाई तेल बेच्थ्यो र इजरायलले इरानलाई हतियार र कृषि प्रविधि दिन्थ्यो। शाहको पालामा इरान र इजरायल बीचको सम्बन्ध यति बलियो थियो कि उनीहरूले मिलेर इरानी गुप्तचर संस्था साभकलाई तालिम दिएका थिए। तर सन् 1979मा सबै कुरा बदलियो। इरानमा इस्लामिक क्रान्ति भयो र यो क्रान्तिले आयतुल्लाह खोमेनीलाई सत्तामा पुर्यायो। आयतुल्लाह खोमेनी सत्तामा आएपछि उनले इजरायललाई मान्यता दिन अस्वीकार गरे र इजरायललाई लिटल सेटन र अमेरिकालाई बिग सेटनको नाम दिए। आयतुल्लाह खोमेनीले इजरायललाई अवैध घोषित गरे। उनको नजरमा इजरायल मिडल इस्टमा पश्चिमा साम्राज्यवाद, वेस्टर्न इम्पिरियलिजमको एउटा सैन्य अखडा मात्र थियो। इरानले प्यालेस्टाइनको मुद्दालाई पनि आफ्नो राजनीतिक हतियार बनायो, जसले इजरायल झन रिसायो। त्यसपछिका दशकहरूमा इरानले इजरायलको सिमानामा एक्सिस अफ रेजिस्टेन्स खडा गर्यो। एक्सिस अफ रेजिस्टेन्सको लागि लेबनानमा हिजबुल्ला, गाजामा हमास र येमेनमा हुतीहरूलाई हतियार र पैसा दिएर इरानले इजरायललाई चारैतिरबाट घेर्यो। इजरायलका लागि यो अब केवल राजनीतिक मुद्दा रहेन, यो अस्तित्वको लडाईँ, एक्जिस्टेन्सियल थ्रेट बन्यो। बेन्जामिन नेतन्याहुको स्वार्थी राजनीति। इजरायलको राजनीतिमा बेन्जामिन नेतन्याहु यस्ता पात्र हुन् जसले इरानको खतरालाई आफ्नो राजनीतिक करियर बनाउनलाई सधैँ इरानको खतरालाई बढाई चढाई पेश गर्दै आएका छन्। उनी सन् 1990को दशकदेखि नै इरान परमाणु बम बनाउन केही महिना मात्र टाढा छ भन्दै विश्वलाई दावी गर्दै आएका छन्। तर विश्वको सर्वोच्च आणविक निगरानी संस्था आइएइए, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सीले यसलाई सूक्ष्म रूपमा जाँच गर्यो र आफ्नो वर्षौं लामो अनुसन्धानको अन्तिम प्रतिवेदन सार्वजनिक गर्यो, जसमा सन् 2009 पछि इरानमा आणविक हतियार, न्युक्लियर वेपन्स बनाउने खालका कुनै पनि ठोस र सङ्गठित गतिविधिहरू फेला परेनन्। तर पनि नेतन्याहुलाई यो प्रमाणले कहिले रोकेन। उसको राजनीतिक करियर अगाडि बढाउन उसले जहिले इरानलाई खतरा नै देखाइरह्यो। मार्च 2026मा विश्लेषकहरू भन्छन्, नेतन्याहुका लागि यो युद्ध एउटा जीवनदान बनेको छ। उनीमाथि आफ्नै देशमा लागेका भ्रष्टाचारका तीनवटा ठूला मुद्दा र जेल जाने डरलाई युद्धले ओझेलमा पारिदिएको छ। हमास र इरानसँगको युद्ध सुरु हुनुअघि उनको विरुद्धमा इजरायलमा ऐतिहासिक विरोध प्रदर्शनहरू भइरहेका थिए। युद्ध चलुन्जेल इजरायलमा चुनाव हुन कठिन छ र उनी सत्तामा टिकिरहन सक्छन्। अमेरिकाको इजरायलसँग झुकाव। अब प्रश्न आउँछ, अमेरिकाले चाहिँ किन आफ्नो सारा शक्ति लगाएर नेतन्याहुलाई साथ दिइरहेको छ? यसका दुईवटा गहिरा कारण छन्। पहिलो, अमेरिकामा AIPAC, American Israel Public Affairs Committee जस्ता संस्थाहरू छन्। यिनीहरूको काम नै अमेरिकी सांसदहरूलाई इजरायलको पक्षमा मतदान गर्न बाध्य पार्नु हो। यदि कुनै नेताले इजरायलको विरोध गर्छ भने यो लबीले उसको विपक्षी उम्मेद्वारलाई करोडौं डलर खर्चेर उसलाई राजनीतिक रूपमा समाप्त पारिदिन्छ। त्यसैले व्हाइट हाउसमा जोसुकै आओस्, उनीहरू इजरायलको कमान्ड मान्न बाध्य हुन्छन्। रिपब्लिकन्स र डेमोक्राट्स दुवै पार्टीमा उनीहरूको ठूलो हात छ। दोस्रो कारण सुन्दा फिल्म जस्तो लाग्न सक्छ, तर अमेरिकाको करिब 6 देखि 8 करोड इभान्जेलिकल क्रिस्चियनहरूको विश्वासले अमेरिकी विदेश नीतिलाई धेरै असर गर्छ। उनीहरूको बाइबलको ग्रन्थको व्याख्या अनुसार जबसम्म यहुदी ज्युजहरूले इजरायलको पूर्ण भूमिमा कब्जा जमाउँदैनन् र त्यहाँ एउटा महायुद्ध आर्मागेडन हुँदैन, तबसम्म जीसस क्राइस्ट पृथ्वीमा फर्कनुहुने छैन। यी क्रिस्चियनहरूका लागि इजरायललाई समर्थन गर्नु राजनीतिक मात्र होइन, धार्मिक कर्तव्य हो। नेतन्याहुले यो कुरा राम्ररी बुझेका छन् र उनले अमेरिकी रिपब्लिकन पार्टीका यी भोटरहरूलाई सिधै प्रभावमा पार्ने गरेका छन्। युद्धले विश्वमा र नेपालमा पार्ने असर। मार्च 2026सम्म आइपुग्दा अवस्था पूर्ण रूपमा क्षेत्रीय युद्धमा परिणत भएको छ। इरान र इजरायलबीच सिधा मिसाइल आक्रमणहरू भइरहेका छन्। त्यहाँका सुप्रिम लिडर मरिसकेका छन्। अमेरिकी र इजरायली लडाकु विमानहरूले इरानका महत्त्वपूर्ण रिफाइनरी र सैन्य अखडाहरूमा निशाना बनाएका छन्। यसको प्रत्यक्ष असरस्वरूप खाडीका धेरै देशहरू जस्तै युएई, कतार, कुवेत, बहराइनको हवाई क्षेत्र एयरस्पेस बेला बेलामा बन्द हुन्छन्। अन्तर्राष्ट्रिय उडानहरू अस्तव्यस्त भएका छन्। इजरायल र अमेरिकाले इरानको अर्थतन्त्रलाई अपाङ्ग बनाउन उसका तेल रिफाइनरीहरूमा बमबारी गरेपछि इरानले पनि आफ्नो सबैभन्दा घातक कदम चालेको छ, स्ट्रेट अफ होर्मुजको नाकाबन्दी। यो जहाजको बाटो विश्वको सबैभन्दा महत्त्वपूर्ण चोक पोइन्ट हो। संसारको कुल खपत हुने तेलको 20 प्रतिशतदेखि 30% यही 39 किलोमिटर चौडा बाटो भएर जान्छ। इरानको भौगोलिक अवस्थिति यस्तो छ कि उसले सजिलै यो बाटोलाई आफ्ना एन्टिसिप मिसाइल र समुद्री माइनहरूद्वारा बन्द गर्न सक्छ। यो नाकाबन्दीको कारण मार्च 2026मा विश्व बजारमा कच्चा तेलको मूल्य बढेको छ। अमेरिकाका ग्यास स्टेसनदेखि नेपालका पेट्रोल पम्पसम्म यसको धक्का पुगेको छ। जब समुद्रको यो सानो गल्ली बन्द हुन्छ, विश्वको अर्थतन्त्रको मुटुको धड्कन रोकिन्छ। अब कुरा गरौँ हजारौं किलोमिटर टाढा रहेको यो युद्धले हाम्रो देश नेपाललाई कसरी असर गरिरहेको छ। यो युद्धले नेपालमा सिधै दोहोरो खतरा, डबल थ्रेट निम्त्याएको छ। पहिलो, 17 लाख नेपालीको ज्यान जोखिममा र रेमिटेन्समा धक्का। परराष्ट्र मन्त्रालयका पछिल्ला तथ्याङ्क अनुसार खाडीका देशहरूमा करिब 17 लाख नेपाली कामदारहरू कार्यरत छन्। युद्ध पुरै खाडी क्षेत्रमा विस्तार हुँदा र हवाई मार्गहरू बन्द हुँदा यी नेपालीहरूको सुरक्षा सबैभन्दा ठूलो चुनौती बनेको छ। उनीहरूलाई आकस्मिक रूपमा स्वदेश फर्काउनुपर्ने अवस्था आयो भने नेपालले त्यो मानवीय र आर्थिक सङ्कट धान्न सक्दैन। नेपालको कुल जीडीपीको झन्डै एक तिहाई हिस्सा रेमिटेन्सले ओगटेको छ। युद्धका कारण मिडल इस्टका कम्पनीहरू बन्द भए, कामदार कटौती भए वा ब्याङ्कहरूले काम गर्न छोडे भने नेपाल भित्रिने खर्बौं रुपैयाँको रेमिटेन्स प्रवाह रोकिनेछ। यसले नेपालको अर्थतन्त्र टाट पल्टिने दिशातर्फ धकेल्न सक्छ। दोस्रो, हर्मुज। जहाजको बाटो बन्द हुँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 120देखि 150 डलर नाघ्ने दिशामा छ। नेपालले सबै इन्धन डलर तिरेर भारत मार्फत खरिद गर्ने भएकाले यसको असर यहाँ सिधै पर्छ। यातायातको भाडा बढ्ने बित्तिकै चामल, तरकारीदेखि निर्माण सामग्रीसम्म हरेक कुराको भाउ आकाशिनेछ र सर्वसाधारणको भान्सामा आगो बल्न गाह्रो हुनेछ। इजरायल इरान युद्धले हामीलाई एउटा तितो सत्य सिकाएको छ। ठूला शक्ति राष्ट्रहरू धर्म, राजनीति र वर्चस्वको लागि युद्ध गर्छन्, तर त्यसको एउटा मूल्य नेपाल जस्ता साना अर्थतन्त्र भएका देशका गरिब नागरिकले पनि चुकाउनुपर्छ। नेतन्याहुको कुर्सी बचाउने खेल होस् वा अमेरिकाको इजरायलसँग झुकाव या इरानको हर्मुज नाकाबन्दी, यसले खाडीको गर्मीमा पसिना बगाइरहेका लाखौं नेपालीको सुरक्षा र नेपालको अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा असर गरिरहेको छ। तपाईँलाई के लाग्छ? के हाम्रो सरकारले खाडीमा रहेका नेपालीहरूको उद्धार र सम्भावित आर्थिक सङ्कट टार्नका लागि कुनै पूर्व तयारी गरेको छ जस्तो लाग्छ? र यदि तपाईँहरूलाई कसरी इजरायलले प्यालेस्टाइन कब्जा गर्यो भनेर जान्न इच्छा छ भने कमेन्टमा आफ्नो विचार राख्नुहोला। यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै भिडियोहरू ल्याउनेछौँ। त्यतिन्जेलको लागि कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला अनि सँगै भएको बेल आइकन पनि अन गरिदिनुहोला र हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।